नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आजको भिडियोमा हामी चन्द्रशमशेर जबराको बारेमा याद गर्न जाँदैछौँ। चन्द्रशमशेर जबराको जन्म कहिले भएको थियो? 1920 असारमा। 1920 असार, 20 ठिस असार जुङ्गा मसार भनेर याद गर्छौँ है त। 1920 ठिस, चन्द्रशमशेर एकदम ठिस हो। किन ठिस हो भन्दाखेरि चन्द्र शमशेरले देव शमशेरलाई हटाएर आफू प्रधानमन्त्री भएका थिए हैन, आफ्नो दाइलाई हटाएर आफू प्रधानमन्त्री भइदिने। अनि असार जुङ्गा मसार भनेको चन्द्रशमशेर जन्मिँदादेखि नै उनको जुङ्गा थियो, एकदमै जुङ्गा भएको बच्चा जन्मेको सम्झिनुहोस्, उसले चाहिँ जुङ्गा मसार्दै जन्मिएको थियो भनेर सम्झ्यौँ। चन्द्र शमशेरको पिताको नाम के रहेछ? धीर शमशेर। धीर शमशेर चाहिँ थुप्रै शमशेरका पिता हुन्। वीरशमशेर, देवशमशेर, चन्द्रशमशेर, भीम शमशेर, जुद्ध शमशेर, यी पाँचजना शमशेरहरूको चाहिँ पिता एउटै हो। को रहेछ भन्दाखेरि धीर शमशेर रहेछ है त। तिनजनै शमशेरहरूको चाहिँ धीर शमशेर र माताहरू चाहिँ फरक फरक छन्। चन्द्र शमशेरको माताको नाम के रहेछ? नन्दकुमारी रहेछ है। नन्दकुमारी पनि कसको माता हो भन्दाखेरि पहिलो चाहिँ देव शमशेरको माता, देवशमशेर, चन्द्रशमशेर र भीम शमशेर तिनटैको माता चाहिँ को हो भन्दाखेरि नन्दकुमारी हो है त साथीहरू। यसरी चाहिँ तिनटै देव चन्द्र भीम, देव चन्द्र भीम तिनटैलाई जन्माएको कसले रहेछ? नन्दकुमारीले रहेछ भनेर सम्झ्यौँ। चन्द्रशमशेर धीर शमशेरका कतिौँ पुत्र हुन्? पाँचौँ पुत्र हुन् है त साथीहरू। यसलाई कसरी सम्झिने भन्दाखेरि चन्द्रमालाई देखेर धीर शमशेर नाचे भनेको मेरो पाँचौँ छोरो जन्मियो भनेर नाचे, आँगनमा नाचे है त। पाँच आँगनमा नाच। चन्द्र शमशेरलाई देखेर, चन्द्रमा आकाशमा लागेको चन्द्रमालाई देखेर धीर शमशेर नाचे। किन नाचे? यो त मेरो पाँचौँ नाच, पाँच हैन, पाँचौँ छोरो हो भनेर नाचे है त। मेट्रिक पास गर्ने, अब पढाइको कुरा आउँछ साथीहरू, पढाइको कुरा आउँदा चाहिँ चन्द्र शमशेरको नाम सम्झिहाल्ने। मेट्रिक पास गर्ने कसले हो त भन्दाखेरि चन्द्र शमशेरले हो। मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री चन्द्रशमशेर। मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री कोही छ? चन्द्रशमशेर। चन्द्रमा जस्तो तेज कोही राणा प्रधानमन्त्री जन्मिएकै रहन्छन् कि चन्द्रमा भनेको त एकदम तेज हुन्छ नि त, टल्किन्छ नि त, घामपछि चन्द्रमा हो। चन्द्रशमशेर यति तेज, उनले चाहिँ मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री भए। चन्द्रशमशेर, चन्द्रमा तेज, एकदमै दिमाग पनि तेज हैन, अनि मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री बने। चन्द्र शमशेरलाई कसले डाक्टर अफ the सिभिलको उपाधि दिएको थियो भन्दाखेरि अक्सफोर्ड विश्वविद्यालयले है त। डाक्टर अफ सिभिल भनेर अक्सफोर्ड विश्वविद्यालयले दिएको थियो। किनभने चन्द्रमाले, यसरी बुझ्नुहोस् है, डाक्टर अफ सिभिल आउने बित्तिकै चन्द्रमाले के गर्यो? चन्द्रमा चाहिँ सिधै अक्सफोर्डमा झरेर अक्सलाई फोडिदियो। अक्स भनेको चाहिँ गोरु, गोरुलाई चाहिँ के गरिदियो? फोडिदियो है त। त्यस्तरी चन्द्रमा आकाशबाट झऱ्यो नि त साथीहरू। भनेपछि डाक्टर अफ सिभिल भनेको के रहेछ भन्दाखेरि अक्सफोर्ड विश्वविद्यालयले चन्द्र शमशेरलाई त्यो उपाधि दिएको रहेछ। चन्द्र शमशेरले अक्सलाई फोडिदिए डाक्टर अफ सिभिल हुनको लागि है त। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? एकदम पढे लेखेका मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्रीले गर्छ नि त। त्यस्तो एबिसिडी इङ्ग्लिस जान्ने भनेको त कसले हो? मेट्रिक पास गरेको राणा प्रधानमन्त्रीले हो। मेट्रिक पास गरेको पढेको राणा प्रधानमन्त्री को हुन्? पहिलो चन्द्रशमशेर हुन्। भनेपछि चन्द्र शमशेरले राणाहरूलाई एबिसी क्लासमा विभाजन गरेका रहेछन् साथीहरू है त। राणा प्रधानमन्त्री त्यो रहेछन्। अब गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको थियो? गोर्खा भाषा प्रकाशनी समिति है त साथीहरू, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको रहेछ भन्दाखेरि 1969 मा। अब गोर्खा भाषाको समितिको एउटा बैठक चलिरहेको छ साथीहरू, त्यो सम्झिनुहोस्। त्यसको बिचमा अध्यक्ष भएर बिचमा को बसेको छ भन्दाखेरि एउटा छाता ओढेर, कालो छाता ओढेर रौँ रौँ भएको मान्छे बसेको सम्झिनुहोस् साथीहरू। गोर्खा भाषा प्रकाशनी समितिको बैठकको बिचमा छाता ओढेर, के ओढेर साथीहरू? छाता ओढेर रौँ रौँ भएको यति जस्तो मान्छे बसेको सम्झिनुहोस्। रौँ रौँ, छाताको 6 रौँको 9 है त साथीहरू, छाताको 6 रौँको 9 भनेपछि 6 9 69मा चाहिँ विक्रम सम्वत 1969मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भएको रहेछ। कसले गरेको? चन्द्र शमशेरले गरेको होइन। चन्द्रशमशेर त्यत्रो मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री, गोर्खा भाषा पनि सिक्छु भनेर उनले गोर्खा भाषा प्रकाशनी समिति नै गराए कि साथीहरू। यसरी सम्झिनु होला चन्द्र शमशेरको कुरा चाहिँ हैन। त्यसपछि गएर मकै पर्व जुन चाहिँ कहिले भएको थियो? 1977मा भएको थियो। मकै पर्व छ साथीहरू, 1977 7-7 छ। 7-7 नभनेर भात भात भन्न त भएन नि त साथीहरू। मकै पर्वमा भात भात भनेर भयो भएन, भनेपछि के भन्नु पर्यो? 7-7 1977 मकै पर्व हैन। 7-7 7-7 को सट्टा भात भात भन्न भएन, 7-7 नै भन्न पर्यो। मकै पर्व 1977मा भएको रहेछ है त।
कसको पालामा भएको थियो भन्दाखेरि चन्द्रशमशेरको पालामा भएको थियो हैन। मकै पर्व चन्द्रशमशेर चन्द्रमा, यसरी सोच्नु है साथीहरू, चन्द्रमामा गएर नेपालीले जोतेर के छरिदिन्छ? मकै छरिदिन्छ। चन्द्रमामा हामीले के छरिदिन्छौँ? मकै छरिदिन्छौँ। मकै पर्व कहिले भएको रहेछ? चन्द्रशमशेरको पालामा भएको रहेछ। मकैको खेती नामक पुस्तकको लेखक को हुन् भनेको छ है त। को रहेछ भन्दाखेरि सुब्बा कृष्णलाल। मकैको खेती नामको पुस्तक कसले लेखेको रहेछ त? स्वयं कृष्ण भगवानले लेखेको रहेछ है। मकैको खेती कसले लेखेको रहेछ? स्वयं कृष्ण भगवानले लेखेको रहेछ। श्रीकृष्णले आएर मकैको खेती नामको पुस्तकै लेख्नुभएछ हैन। अनि त्यसपछि हेर्नुहोस् त, मकैको खेती पुस्तक कसले लेख्ने हो त? सुब्बाले लेख्ने हो। हेर्नु त, खरिददार अधिकृतले अरू कुनै पुस्तक लेख्लान्, तर मकैको खेती, मकै भन्ने बित्तिकै सुब्बा सम्झिनु पर्यो साथीहरू, सुब्बाले लेख्ने हो। मकैको खेती नामको पुस्तक लेखेपछि मात्रै हामी के हुन सकिन्छ? नायव सुब्बा नासु हुन सकिन्छ। अनि त्यो पुस्तक लेख्ने स्वयं कृष्णले नै लेखेका हुन्, त्यही भएर हामीले पनि लेख्नुपर्छ भनेर मकैको खेती नामक पुस्तकको लेखक सुब्बा कृष्णलाल है छ। लोग्नेको निधनपछि लोग्नेको चितामै पत्नीले पनि प्राण त्याग्नुपर्ने नेपालको प्राचीन चलन सती प्रथाको उन्मूलन विक्रम सम्वत 1977 असार 15 मा कसले गरेका हुन्? चन्द्रशमशेरले। अब सती भनेपछि यसरी बुझ्नु है साथीहरू, सती आफ्नो मरेको बुढासँग जिउँदै जलिरहेछ, आफ्नो बुढासँग जिउँदै जलिरहेको त अरू मान्छेले त देख्दैनन्, जो माथि छ त्यसले देख्छ। माथि को छ? चन्द्रमा छ हैन। सती प्रथामा महिलाहरू जिउँदै जलेको कसले देखिरहेछ? चन्द्रमाले देखिरहेछ साथीहरू। यसको अन्त्य पनि कसले गर्छ? चन्द्रशमशेरले नै गर्छ। चन्द्रमाले माथिबाट सब देखिरहेछ सतीहरू जलेको, आत्तिएर जलेको है त। अनि यो कहिले भएको रहेछ त भन्दाखेरि 1977 असार 15 मा। अब चन्द्रशमशेर याद भइसकेपछि सतीमा जलेको कसले देख्दो रहेछ? चन्द्रशमशेर चन्द्रमाले माथिबाट देख्दो रहेछ। अब चन्द्रशमशेरले के गरेका रहेछन् भन्दाखेरि एकचोटिको कुरा हो, चन्द्रशमशेर चाहिँ असार 15 मा धान दिवसको दिन, राष्ट्रिय धान दिवसको दिन हिलो खेल्दै रहेछन् है, खेतमा हिलो खेल्दै रहेछन् असार 15 मा है त। राष्ट्रिय धान दिवस असार 15 मा हिलो खेल्दै रहेछन्। हिलो खेल्दा खेल्दै एउटा चाहिँ लास लिएर मलामीहरू हिँडेछन् हैन। मलामीहरू जाँदा पछि पछि 77 जना आइमाईहरू पनि सेतो लुगा लाएर हिँडेका। 77 जना आइमाईहरू, बाफ रे बाफ, 77 जना आइमाईहरू किन हिँडेको पछि पछि भन्दाखेरि सती जान भनेपछि यत्रो धेरैलाई सती लैजानु पर्ने, यत्रो धेरै एकैचोटि जल्नु पर्ने, बाफ रे बाफ, यसको मैले अन्त्य गर्छु भनेर चन्द्रशमशेर त्यति बेला प्रधानमन्त्री पनि थिए, उनले चाहिँ अन्त्य गरिदिए है। 77 जना सती जान लागेको बेला असार 15 मा उनी हिलो खेलिरहेको थिए धान दिवसको दिन, र त्यति बेला चाहिँ तिनले के गरिदिए भन्दाखेरि सती प्रथाको उन्मूलन गरिदिए है त साथीहरू। 1977 असार 15 मा के भएको रहेछ? सती प्रथाको उन्मूलन भएको रहेछ चन्द्रशमशेरद्वारा। नेपालमा सर्वप्रथम बिजुली बत्ती विक्रम सम्वत 1968 को विक्रम सम्वत 1968 मा कसको पालामा बलेको थियो भन्दाखेरि चन्द्रशमशेरको पालामा के बलेको रहेछ? बिजुली बत्ती बलेको रहेछ। झलमल्ल बल्ने को हो त साथीहरू रातिमा? चन्द्रशमशेर हो हैन। झलमल्ल बत्ती बोल्ने के उज्यालो गराइदिने कसले हो? चन्द्रशमशेरले हो। मैले मात्रै उज्यालो दिएर भएन के, अब त बत्ती पनि बाल्नु पर्यो भनेर बिजुली बत्ती नै बालिदिए कसले? चन्द्रशमशेरले। चन्द्रशमशेरको पालामा के बोल्यो? बिजुली बत्ती नै बोल्यो। चन्द्रमा मैले मात्रै कति उज्यालो दिने हैन, मैले मात्रै कति उज्यालो दिने काम गर्ने, अब बिजुली बत्ती बनाइदिन्छु अनि यसले पनि उज्यालो दिन्छ भनेर चन्द्रशमशेरको पालामा बिजुली बत्ती बलेको रहेछ है त साथीहरू। कहिले बलेको रहेछ? 1968 मा। भर्खरै भर्खरै बिजुली बत्ती बोल्न सुरु गरेको छ हैन। अनि चन्द्रशमशेरले गएर सोधे कतिवटा घरमा बिजुली बत्ती बलेको छ त अहिलेसम्म भन्दाखेरि त्यस्तै 6-8 घरमा बलेको छ प्रधानमन्त्रीज्यू भनेर भने है त। अब पहिलो पहिलोचोटि बत्ती बालेको धेरै बाल्न सकिएन नि त। कति घरमा बालिएको छ जम्मा? 6 देखि 8, 6-8 घरमा, 6-8 भनेको 68 घरमा है त। 6-8 भनेको 68 घरमा चाहिँ सुरुमा बिजुली बत्ती बलेको रहेछ। भनेपछि सुरुमा बिजुली बत्ती, सर्वप्रथम बिजुली बत्ती बालेको कहिले आइछ त भन्दाखेरि 1968 मा आइछ, 6-8 घरमा बालिएको रहेछ। दासत्व मोचन चन्द्रशमशेरले कहिले गरेका थिए? अब दासलाई पनि, दास प्रथालाई पनि हटाएको कसले आइछ त? चन्द्रशमशेरले आइछ। सती प्रथा हटाए, दास प्रथा हटाए, चन्द्रशमशेर एकदम सुधार गर्ने राजा थिए हैन। दासत्व मोचन चन्द्रशमशेरले कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 1981। हेर्नु त, विक्रम सम्वत 1981, 1900लाई त हामीले यसै याद गर्छौँ, 81लाई याद गर्नु पर्यो। 81 वर्षको बुढो दासले काम गरेको देखेर चन्द्रशमशेरलाई एकदमै माया लाग्यो। हेर्नु त, 81 वर्षको बुढोले काम गरिरहेको छ हैन, 81 वर्षको दासले काम गरिरहेको छ, उनलाई चाहिँ टिठ लागेर आयो र उनले चाहिँ यो दास प्रथाको म अन्त्य गरिदिन्छु, अन्त्यको घोषणा गर्दछु भनेर चाहिँ उनले ठाउँको ठाउँ दास प्रथाको अन्त्यको घोषणा गरे, दासत्व मोचन गरे है त। चन्द्र शमशेरले 81 वर्षको बुढोले काम गरेको देखेर दासत्व मोचन गरे। सर्वप्रथम एसएलसी पास गर्ने, मेट्रिक पास गर्ने प्रधानमन्त्री भनेर प्रश्न आयो, एसएलसी पास गर्ने प्रधानमन्त्री भनेर प्रश्न आयो भने के रहेछ? चन्द्र शमशेर रहेछ है त। एकदम पढाइको एबिसी भन्यो, राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने होइन, अनि सर्वप्रथम एसएलसी पास गर्ने, मेट्रिक पास गर्ने, यी सबै चन्द्र शमशेर नै हुन् साथीहरू होइन। चन्द्र शमशेर चाहिँ एकदमै चम्किला, दिमाग पनि चम्किलो, एकदम ब्राइट स्टुडेन्ट रहेछन् कि। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए त भन्दाखेरि चन्द्र शमशेर नै थिए है त। प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्ध चन्द्रमाले माथिबाट मजाले हेरिरहेछ, त्यही सम्झिनु साथीहरू। प्रथम विश्वयुद्धलाई चाहिँ कसले हेरिरहेछ? माथिबाट चन्द्रमाले हेरिरहेछ। घरको बाघ वनको स्याल भनी कसलाई चिनिन्छ? बाघ, सिंह, स्याल यिनीहरू आयो भने कसलाई सम्झिने? चन्द्र शमशेरलाई सम्झिने साथीहरू। घरको बाघ, घरमा चाहिँ एकदमै बाघ हो होइन, वनको चाहिँ के हो? स्याल हो। स्याल जस्तो ट्रिक लाउने होइन, स्याल जस्तो ट्रिक नलाइकन दाइलाई हटाएर आफू प्रधानमन्त्री हुन सकिन्छ त साथीहरू? चन्द्र शमशेर स्याल हो कि होइन? हो, किनभने उनले दाइलाई हटाएर आफू प्रधानमन्त्री भइदिए। घरको चाहिँ उनी बाघ हो, तर वनको चाहिँ के हो? स्याल हो। एकदमै ट्रिक लाउने स्याल भनेपछि त्यो पनि चन्द्र शमशेर नै छ। नेपालको सबैभन्दा पुरानो नहर चन्द्र नहर कसको पालामा निर्माण भएको? चन्द्र नहर चन्द्र शमशेर, यसलाई केही तनाव छैन। चन्द्र नहर चन्द्र शमशेर कसको पाला कहिले आइछ त भन्दाखेरि विक्रम सम्वत 1965 आइछ। कतिमा आइछ साथीहरू? 1965मा। 1968मा त प्रथमचोटि बिजुली बत्ती बलेको छ। कतिवटा घरमा बलेको छ? 6-8 घरमा बलेको छ। 1968मा बिजुली बत्ती बल्यो भनेपछि त्यसको 3 वर्ष अगाडि 1965मा चन्द्र नहर बनेको रहेछ। त्यही नहरबाट, यो चाहिँ सम्झिनको लागि ट्रिक है साथीहरू, फेरि यही याद गर्नु होला, चन्द्र नहरबाट पानी लगेर 1968मा बिजुली बनाएर बत्ती बालेको रहेछ भनेर सम्झिनु पर्यो साथीहरू। 1965मा चन्द्र नहर बनायो, त्यही नहरबाट पानी लगेर जलविद्युत निकाल्यो र जलविद्युत निकाल्दा 3 वर्ष त लाग्ने नै भयो होइन। अनि त्यसपछि बिजुली बत्ती 1968मा बल्यो भनेर सम्झ्यौँ है साथीहरू। सबै काम कसले गरे? चन्द्र नहरले गरे, चन्द्र शमशेरले गरे चन्द्र नहर बनाउने काम पनि। खड्क निशाना छापको चलन कसले चलाएका हुन्? खड्क निशाना छापको चलन कसले चलाएको रहेछ त भन्दाखेरि चन्द्र शमशेरले। चन्द्रमा देख्नु भएको छ सबैले, चन्द्रमामा कालो कालो दाग देख्नु भएको छ। त्यो कालो कालो दाग कसरी भएको हो भन्दाखेरि चन्द्रमालाई खड्कले हानेर, खड्कले हानी हानी त्यो दाग बनाएको रहेछ भनेपछि खड्क निशाना छाप कसले चलाएको रहेछ? चन्द्र शमशेरले चलाएको रहेछ साथीहरू। गेहेन्द्र शमशेर काण्ड कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा। कसरी सम्झिने साथीहरू? चन्द्रमामा गहिरा गहिरा के अरे साथीहरू, गहिरा गहिरा क्रेटरहरू छन्, गहिरा गहिरा खाल्टाहरू छन्, गहिराबाट गेहेन्द्र शमशेर, यसरी याद गरौँ है त साथीहरू। गेहेन्द्र शमशेर काण्ड कसको पालामा भएको रहेछ? चन्द्र शमशेरको पालामा। मिलिटरी अस्पतालको निर्माण कसले गर्न लगाएका हुन्? चन्द्रमा भनेपछि के छ साथीहरू? एकदम नाजुक छ के, शीतल कोमल नाजुक छ नि त चन्द्रमा। चन्द्रमालाई प्रोटेक्ट गर्न के चाहिन्छ त साथीहरू भन्दाखेरि मिलिटरी चाहिन्छ। यसरी सम्झिने है साथीहरू। चन्द्रमा भनेको शीतल कोमल छ होइन, यसलाई प्रोटेक्ट गर्न पर्यो। यसलाई प्रोटेक्ट गर्न के चाहिन्छ? मिलिटरी चाहिन्छ। मिलिटरी चाहिँ बिरामी हुन सक्छन्, तिनीहरू चोटपटक लाग्न सक्छ, तिनीहरूको लागि अस्पताल चन्द्रमाले नै खोलिदिनु पर्यो। चन्द्रमालाई प्रोटेक्ट गर्नलाई मिलिटरी लगाएपछि भनेपछि मिलिटरी अस्पतालको निर्माण गर्न कसले लगाएको रहेछ? चन्द्र शमशेरले लगाएको रहेछ। सिंहदरबारको निर्माण कसले गर्न लगाएका हुन्? घरको बाघ वनको स्याल, घरको बाघ वनको स्याल को अरे? चन्द्र शमशेर होइन। घरको बाघ वनको स्याल, स्याल चन्द्र शमशेर भनेपछि बाघ पनि सिंह पनि को रहेछ त भन्दाखेरि चन्द्र शमशेर रहेछ। सिंह दरबार कसले बनाउनु पठाएको रहेछ? घरको बाघ वनको स्याल, बाघ सिंह, सिंह दरबार पनि बनाउनु पठाएको चन्द्र शमशेरले नै रहेछ भनेर याद गरौँ है त साथीहरू। घरको बाघ वनको स्याल, स्याल पनि हो सिंह पनि हो चन्द्र शमशेर होइन। चन्द्र शमशेर कति वर्षसम्म नेपालका प्रधानमन्त्री भएका थिए? 29 वर्षसम्म साथीहरू। 1920मा जन्मिएका हुन् चन्द्र शमशेर। चन्द्र शमशेर मान्छे ठिस, जन्मिएको 1920 र शासन गरेको 1920 20 भन्दा 9 बढी 29 वर्षसम्म है त। झन्डै झन्डै 30 वर्ष शासन गरे चन्द्र शमशेरले, 29 वर्षसम्म शासन गरे है त। 1920मा जन्मिए, 29 वर्षसम्म शासन गरे, 9 वर्ष बढी भनेर यसरी चाहिँ रिलेट गरेर याद गर्नु होला साथीहरू। फर्पिङ जलविद्युत नेपालको पहिलो जलविद्युत केन्द्रको स्थापना कसले गरेका हुन्? नेपालको पहिलो जलविद्युत केन्द्रको स्थापना भनेपछि झिलिमिली बत्ती बालिदिने, मैले जस्तै चम्किन्छ बत्ती पनि भनेर बत्ती बालिदिने पनि को छ? चन्द्र शमशेर छ। भनेपछि फर्पिङ जलविद्युत के हो त साथीहरू भन्दाखेरि नेपालको पहिलो जलविद्युत हो। यसको स्थापना कसले गर्नु पर्यो त नि साथीहरू? चन्द्र शमशेरले गर्नु पर्यो। जलविद्युत नबनाइकन त बत्ती बाल्न त सक्दैनन् फेरि होइन, बिजुली बत्ती बाल्नलाई। ल है त साथीहरू, चन्द्र शमशेरको पालादेखि श्री 5लाई के भन्न थालिएको हो?
चन्द्र शमशेरको पालादेखि श्री पाँचलाई के भन्न थालिएको हो भन्दाखेरि his majesty, हैन। श्री पाँच राजाहरूलाई त के भन्ने? His majesty. यो त हामीले कमनली सुनिरहेको टर्म हो, राजाहरूलाई his majesty भन्छ। तर कसको पालादेखि छ? चन्द्र शमशेर। किन भन्दाखेरि चन्द्र शमशेरले त मेट्रिक पास, एसएलसी पास गरेको हो नि त, हैन। भनेपछि his majesty चन्द्र शमशेरको पालाबाट भन्न थालियो। चन्द्र शमशेरले भन्दा पहिला, चन्द्र शमशेरको पालाभन्दा अघि श्री पाँचलाई के भनिँदो रहेछ त साथीहरू? His highness, his highness है त। His highness भन्नलाई बन्द गर्नुपर्छ। मैले इङ्ग्लिस पढेँ, मैले इङ्ग्लिस बुझेँ, होइन। हाइनेस भनेको त एकदमै हाई, गाँजा साँजा पिएर हाई भएको रहेछ कि भनेर चाहिँ अब his highness नभनौँ, राजालाई त अलिकति सम्मान दिनुपर्छ, his majesty भनौँ भनेर चन्द्र शमशेरले त्यसरी चाहिँ पढेको तेज मान्छे के अरे, त्यसरी चाहिँ उनले परिवर्तन गरिदिए। भनेपछि फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेर। यसको फर्मुला एकदमै सजिलो छ साथीहरू। फिस्टो चरा सबैले देख्नु भएको छ। यो फिस्टे चराले नि के गर्न सक्ला र भनेको त फिस्टो चरा पृथ्वीबाट उडी उडी कहाँ गइदियो? चन्द्रमामा गएर बसिदियो कि। फिस्टे चरा पृथ्वीबाट उडी उडी चन्द्रमामा गएर बसिदियो। बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह चन्द्र शमशेरका को थिए? जयपृथ्वीबहादुर सिंह चन्द्र शमशेरका को थिए? ज्वाइँ थिए है त। कसरी ज्वाइँ भयो भन्दाखेरि चन्द्रमा माथि पृथ्वी तल, होइन। चन्द्रमाको एउटा सानो टुक्रो पृथ्वीमा झऱ्यो कि साथीहरू है। चन्द्रमा सानो एउटा टुक्रो छोरी, चन्द्रमाको छोरी पृथ्वीमा झरी भनेपछि जय पृथ्वी, पृथ्वीलाई अब के भन्नु पर्छ? छोरी दिएपछि ज्वाइँ भन्नु पर्यो चन्द्रमाले है त साथीहरू। चन्द्रमाको सानो टुक्रो पृथ्वीमा झऱ्यो, चन्द्रमाको छोरी पृथ्वीलाई दिए चन्द्रमाले भनेपछि पृथ्वीलाई के भन्नु पर्यो? ज्वाइँ भन्नु पर्यो। यसरी याद गर्नु होला साथीहरू। नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा? विक्रम सम्वत 1968मा लिइएको थियो भनेपछि यो कसको पालामा आएछ? चन्द्र शमशेरको पालामा हैछ साथीहरू है त। नेपालको पहिलो राष्ट्रिय जनगणना 1968मा लिएको थियो र कसको पालामा लिएको थियो भन्दाखेरि चन्द्र शमशेरको पालामा लिएको थियो। चन्द्र शमशेरको पालामा के भएको थियो भन्दाखेरि बिजुली बत्ती बालेको थियो। कतिवटा घरमा? 6-8 घरमा, 6देखि 8वटा घरमा बालिएको थियो। भनेपछि जनगणना नि कतिको गर्ने? जतिको घरमा बिजुली बोलेको छ, 6-8 कै घरमा बिजुली बोलेको छ, 6-8 कै घरमा जनगणना गर्ने। यसरी सम्झिने है साथीहरू, 6-8 भनेर। नत्र भने पहिलो जनगणना गर्नको लागि त रातिमा गर्नु पर्यो, उज्यालो चाहियो होइन। उज्यालोको लागि के छ? चन्द्रमा छ। चन्द्रमा हुनुहुन्छ के अरे, अब जनगणना गर्न जाम, 6-8 घरको जनगणना गरेर आम भनेर चाहिँ नेपालको पहिलो जनगणना भयो। भनेपछि नेपालको पहिलो जनगणना 1968मा भएको थियो, विक्रम सम्वत 1968मा भएको थियो र कसको पालामा भएको थियो भन्दाखेरि चन्द्र शमशेरको पालामा, चन्द्रमाको उज्यालोमा भएको थियो भनेर याद गरौँ साथीहरू। चन्द्र शमशेरको निधन कहिले भएको थियो? विक्रम सम्वत 1986 मङ्सिरमा भएको थियो। यसलाई यसरी सम्झौँ साथीहरू, विक्रम सम्वत 1968मा बिजुली बत्ती पनि बाले, नेपालको पहिलो राष्ट्रिय जनगणना नै गरे र त्यसैको ठ्याक्क उल्टो हेर्नु त 68 86, 68 86 के अरे 6 8 8 6, 6 8 8 6, 8 6मा के भएको रहेछ? उनी मरेका रहेछन् है त। मङ्सिर, मङ्सिर भनेपछि ठुलो भिर। कसरी मरेको रहेछन् चन्द्र शमशेर? ठुलो भिरबाट खसेर मरेका रहेछन् है। चन्द्र शमशेर चन्द्रमा चाहिँ के भएछ भन्दाखेरि चन्द्रमाको डल्लो ठुलो भिरबाट खस्दा खस्दै खस्दा खस्दै चाहिँ त्यो डल्लो चाहिँ त्यही चकनाचुर भएछ। चन्द्र शमशेर चाहिँ त्यसरी मरेछन् ठुलो भिरबाट खसेर है त। 1986 8 6 6 8 होइन, 6 8मा बिजुली बत्ती बोल्यो, राष्ट्रिय जनगणना भयो र 8 6मा चाहिँ चन्द्र शमशेर नै बितेछन्, मरेछन्। चन्द्र शमशेरको पालादेखि प्रधानमन्त्रीलाई के भन्न थालिएको? His highness होइन। चन्द्र शमशेर त एकदम हाई मान्छे हो नि त, एकदमै स्मोक गरेर हाई भएर बस्ने मान्छे, त्यही भएर त आफ्नो दाइलाई हटाएर ट्याक्क आफू प्रधानमन्त्री भइदिए। हाई मान्छेले मात्रै गर्न सक्छ नि त त्यस्तो, एकदमै हाई स्टोनर है त। भनेपछि अब मैले यत्रो गाँजा साजा खान्छु के अरे, म स्टोनर भएँ के अरे, अब his highness भने हुन्छ प्रधानमन्त्रीलाई भनेर चाहिँ चन्द्र शमशेरले भने है त। चन्द्र शमशेरले के भने भन्दाखेरि his highness भनौँ अबदेखि भनेर भने होइन। त्यस्तै गरेर चन्द्र शमशेरको पालाभन्दा अघि प्रधानमन्त्रीलाई के भनिन्थ्यो? His एक्सलेन्सिज भन्थ्यो है त, his एक्सलेन्सिज। चन्द्र शमशेर भन्दा अगाडिका प्रधानमन्त्रीहरू सबै एक्सलेन्ट थिए, एकदमै एक्सलेन्ट। तर चन्द्र शमशेर के भए? हाई भइदिए। उनी हाई भएर, उनले गाँजा खाएर हाई भएर दाइलाई हटाएर आफू प्रधानमन्त्री भए। अबदेखि his highness भने हुन्छ है मलाई, एक्सलेन्सिज चाहिँदैन मलाई भनेर भने है त। चन्द्र शमशेरको पालादेखि नेपाली दूत वा प्रतिनिधिलाई बेलायतले के को मान्यता दिएको हो भन्दाखेरि एम्बेसेडर। यो एम्बेसेडर त यसै याद छ होइन, नेपाली दूत प्रधानमन्त्री एम्बेसीमा बस्नेहरूलाई के भन्छ?
एम्बेसीमा, राजदूतावास अथवा एम्बेसीमा बस्नेहरूलाई के भन्छ? एम्बेसेडर, हैन, एम्बेसडर भन्छ। भने चन्द्र शमशेरको पालाभन्दा अघि नेपाली दूत वा प्रतिनिधिलाई के को मान्यता दिन्थ्यो त नि भन्दाखेरि इन भ्याए, इन भ्याए। चन्द्र शमशेरको पालाभन्दा अगाडि त नेपाली दूतलाई त भ्यालु नै दिँदा रहन्छन् कि बेलायतीहरूले। के भन्दो रहेछन्? यिनीहरू इन आए पनि सबै कुरा भ्याइदिन्छन् भन्दो रहेछन् है। बेलायतभित्र आए पनि सबै कुरा भ्याइदिन्छन् यी नेपाली दूतहरूले भनेर भन्दो रहेछन् पहिला है। चन्द्र शमशेरको पालाभन्दा पहिला इन आए भने भ्याए, इन भ्याए है। यसरी चाहिँ याद गरौँ साथीहरू। त्रिचन्द्र कलेजको स्थापना कसको पालामा भएको थियो भन्दाखेरि चन्द्र शमशेरको पालामा है त। त्रिचन्द्र चन्द्र शमशेर, अभियसली सबैलाई याद हुन्छ यो। त्रिचन्द्र कलेजको स्थापना कसले गरेको छ? त्रिचन्द्रले कहिले भन्ने कुरालाई चाहिँ ख्याल गरौँ है त साथीहरू। कहिले गरेको रहेछ? 75मा गरेको रहेछ। कति सालमा? विक्रम सम्वत 1975। यसलाई चाहिँ मैले एउटा फर्मुला गराउँछु, एकदमै ध्यान दिएर सुन्नु साथीहरू है। 7 भनेको भात, 5 भनेको नाच। चन्द्र शमशेर त्रिचन्द्र कलेज मेरो नामको कलेज बन्यो भनेर खुसी भएर भात खाँदै त्रिचन्द्र कलेजको आँगनमा भात खाँदै नाच्दै गरे। भात खाँदै आँगनमा नाच्दै, भात खाँदै आँगनमा नाच्दै है। नाच्दा त भोक लाउँछ, त्यही भएर भात खाँदै आँगनमा नाच्दै गरे। को? चन्द्र शमशेर। कुन कलेजको आँगनमा? त्रिचन्द्र कलेजको आँगनमा। भात भनेको 7, आँगनमा नाच भनेको 5 है त। भात खाँदै आँगनमा नाच्दै गरे चन्द्र शमशेर त्रिचन्द्र कलेजको आँगनमा है त। भात 7, यसरी याद गर्नुहोला। भात 7 अनि आँगनमा नाच 5। नेपालको नक्सा निर्माणको कार्य कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा हैन। चन्द्र शमशेर त माथि बसेर सबै देखेको छन्, नेपाल कहाँबाट कहाँसम्म जान्छ सबै थाहा छ नि त चन्द्र शमशेरलाई। भनेपछि अब नेपालको नक्सा पनि बनाइदिन्छु, अब मेरो पालामा अरूले त सक्दैनन्। म चन्द्र शमशेर, मैले सबै देखिरहेको छु नेपालको अवस्था कहाँबाट कहाँसम्म पुगेको छ नेपाल भनेर, अब नक्सा बनाउनुपर्छ भनेर नेपालको नक्सा निर्माणको कार्य कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा भएको थियो। चन्द्र शमशेरको शासनकाललाई नेपालको इतिहासमा के भनिन्छ त साथीहरू? चन्द्र शमशेरको शासनकाललाई नेपालको इतिहासमा के भनिन्छ? सुधार कार्यको इतिहास, सुधार कार्यको इतिहास भनिन्छ है त। चन्द्र शमशेरको शासनकाललाई के भनिँदो रहेछ? सुधार कार्यको इतिहास। किन भन्दाखेरि सतीहरू सती गएको चाहिँ चन्द्रमाले माथिबाट देखिरहेको थिए, सती प्रथाको अन्त्य गरे त्यही भएर, अनि दास प्रथाको नि अन्त्य गरे। 81 वर्षको बुढोले दास भनेर काम गरिरहेको देख्दा दास प्रथाको नि अन्त्य गरे। यति धेरै सुधार गरे, सती प्रथा दास प्रथाको अन्त्य गरे। त्यस्ता प्रधानमन्त्रीको शासनकाललाई सुधार कार्यको इतिहास भन्न थालियो है। त्यत्रो सुधार गरेपछि सुधार कार्यको इतिहास भन्न थालियो। अब सुधार प्रेमी भने फेरि छुट्टै छ साथीहरू। सुधार प्रेमी राणा प्रधानमन्त्री भन्यो भने त्यो चाहिँ देवशमशेर हो। सुधार प्रेमी एकदम सुधारसँग माया गर्ने, सुधार गर्न खोज्ने चाहिँ देवता हुन् नि त त्यस्तो मान्छे त होइन, देवशमशेर हो। यो कुरालाई नि ख्याल गर्नुहोला। विक्रम सम्वत 1980मा नेपाल आन्तरिक एवं बाह्य रूपले पूर्ण स्वतन्त्र भएको मान्यता दिलाउने को हुन् भन्दाखेरि चन्द्र शमशेर हुन् है। नेपाल चाहिँ अब भित्रबाट पनि बाहिरबाट पनि जताततैबाट स्वतन्त्र, पुराका पुरा रूपमा स्वतन्त्र छ है भनेर भन्ने को हो त भन्दाखेरि चन्द्र शमशेर हुन्। कहिले भने त उनले त्यस्तो भन्दाखेरि 1980मा खसी काटेर भनेको हो। 1980 ल खसी काटो, खसी काटो, अब नेपाल आन्तरिक र बाह्य रूपमा एकदम पूर्ण स्वतन्त्र छ भनेर चन्द्र शमशेरले भने हैन। चन्द्र शमशेरले के भने भन्दाखेरि पुरा स्वतन्त्र छ भनेर। अब त्यो पुरा स्वतन्त्र भएको नभएको कुरा कसरी थाहा पाइन्छ त नि भन्दाखेरि माथिबाट चन्द्रमाबाट हेर्दा, चन्द्रमाले त माथिबाट हेरेछ नेपाल, ए नेपाल स्वतन्त्र भएछ है, ल 1980 हो यो, खसी पनि काटिहालो, नेपाल चाहिँ अब स्वतन्त्र भयो भनेर भनेछन्। त्यस्तै गरेर खड्क निशानालाई कसको पालामा निशान छापमा परिवर्तन गरिएको हो भन्दाखेरि चन्द्र शमशेरको पालामा साथीहरू। खड्क निशाना कसको पालामा बनेको हो? चन्द्र शमशेरकै पालामा बनेको होइन। भनेपछि निशान छापमा पनि परिवर्तन कसको पालामा भयो भन्दाखेरि चन्द्र शमशेरकै पालामा भयो होइन। अब यसलाई कहिले भएको भनेर याद गर्नको लागि 1973 भनेको छ है त। 1973 भनेपछि निशान छाप कसलाई लगाइदिने रहेछ भन्दाखेरि भात खाइरहेको जिनलाई। 7 भनेको भात, 3 भनेको जिन, अल्लादिनको जिन है। 7 भनेको भात, 3 भनेको जिन, भात खाइरहेको जिनलाई निशाना छाप लगाइदिने रहेछ साथीहरू। यसरी चाहिँ निशाना छापको सुरुवात भयो होइन। नेपाल सम्बतलाई हटाई विक्रम सम्वत 1960देखि विक्रम सम्वत पुनः प्रचलनमा ल्याउने को हुन् भन्दाखेरि चन्द्र शमशेर। चन्द्र शमशेर त एकदमै हटी राजा होइन। चन्द्र शमशेर त कस्तो एकदमै हटी राजा, दाइलाई हटाएर चाहिँ आफू प्रधानमन्त्री हुने। अब दाइले चलाइरहेको नेपाल सम्बतलाई चलाउँछन् त तिनले चलाउँदैनन्। नेपाल सम्बतलाई पनि हटाएर अब विक्रम सम्वतलाई पुनः प्रचलनमा ल्याउनुपर्छ भनेर उनले चाहिँ 1960देखि विक्रम सम्वत प्रचलनमा लिएर आए। 1960मा उनले के भने? 1960 नेपाल सम्बत भन्दा विक्रम सम्बत जाति भने। के अरे? 1960 नेपाल सम्बत भन्दा विक्रम सम्बत जाति भनेर विक्रम सम्बतलाई पुनः प्रचलनमा चन्द्रशमशेरले लिएर आए। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। धन्यवाद।